कहिले हेर्न पाउँछन् त नेपाली क्रिकेट फ्यानहरूले टियु क्रिकेट ग्राउन्डलाई सुविधा सम्पन्न रङ्गशालाका रूपमा? किनकि अहिले नेपाली क्रिकेट फ्यानहरू क्रिकेट हेर्न जाँदाखेरि भुइँमा बस्नुपर्छ, सिट छैन, व्यवस्थापन राम्रो छैन। कहिलेबाट होला त टियु क्रिकेट ग्राउन्ड सुविधा सम्पन्न र सम्पूर्ण व्यवस्था मिलेको रङ्गशाला? किनकि नेपाली क्रिकेट अहिले यहाँसम्म पुगिसकेको छ कि विश्वले नेपाली क्रिकेटलाई निहालिरहेको छ। त्यही भएर पनि नेपालमा एउटा सुविधा सम्पन्न रङ्गशाला हुनुपर्दछ टियु क्रिकेट ग्राउन्ड। नेपालमा अहिले धेरै ठाउँमा क्रिकेट रङ्गशालाहरू बन्दैछन्। कोही व्यक्तिहरूले प्राइभेट बनाउँदैछन् त काहीँ सरकारबाट क्रिकेट रङ्गशाला बन्दैछ। अब हामी कुरा गरौँ टियु क्रिकेट ग्राउन्ड कहिलेबाट सुविधा सम्पन्न रङ्गशाला बन्ला त? हाम्रा देशका प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री हुँदै गर्दाखेरि उनले भनेका थिए, मेरो सबैभन्दा पहिले काम टियु क्रिकेट ग्राउन्डलाई सुविधा सम्पन्न रङ्गशाला बनाउने काम हो, म यो एक वर्षभित्र गर्ने र देखाउँछु। उनले भनेको अहिले 8 महिना भइसक्यो, कामको प्रोसेसिङ भइरहेको छ, तर टियु क्रिकेट ग्राउन्डमा रङ्गशाला बनाउने रूपमा यति पनि खनिएको छैन, अर्थात् माटो पनि उखारेको छैन, तर भित्री हिसाबमा काम भइरहेको छ। अहिले क्रिकेट समर्थकहरूले सोचिरहेका छन्, खै त केपी शर्मा ओलीले भनेको 8 महिना भइसक्यो, कहिलेबाट सुरु हुन्छ क्रिकेट रङ्गशाला? अब छिट्टै सुरु हुँदैछ टियु क्रिकेट मैदानको कामको सुरुवात। टेन्डर आह्वान भइसकेको छ र केपी शर्मा ओलीले एनपिएल सुरु हुँदै गर्दाखेरि उनले टियु क्रिकेट ग्राउन्डको नक्सा पनि सार्वजनिक गरेका थिए आफ्नो फेसबुक अकाउन्टबाट। र अब केही समयपछि काम हुँदैछ र हामीले नक्सा बनायौँ र त्यही तरिकाबाट काम हुनेछ। छिट्टै बनाउँछु भन्ने वचन दिएको थिएँ, त्यो अनुसार काम गरिरहेको छु भनेर केपी शर्मा ओलीले नक्सा देखाएका थिए एनपिएल सुरु हुँदै गर्दाखेरि। 24 डिसेम्बर 2024मा उनीले नक्सा सार्वजनिक गरेका थिए, तर अहिले टेन्डर आह्वान भइसकेको छ। टेन्डर आह्वान हुँदै गर्दाखेरि 8वटा कम्पनीले टियु क्रिकेट ग्राउन्ड बनाउने जिम्मा लिनको लागि प्रस्ताव अगाडि बढाइरहेका छन्, अर्थात् टेन्डरमा सहभागी भएका छन् 8वटा कम्पनी। 8वटा कम्पनी सहभागी हुँदै गर्दाखेरि 4वटा कम्पनी फ्रन्टलाइटको लागि र 4वटा कम्पनी प्याराफिटको लागि सहभागी भइसकेका छन्। त्यसपछि अब त्यहाँबाट एउटा फ्रन्टलाइटको लागि र प्याराफिटको लागि एउटा कम्पनी सिलेक्ट हुनेछ। को पर्नेछ त्यो थाहा छैन, तर काम सुरु भइसकेको छ। किनकि जनताहरूले यसरी आशा गरेका थिए कि प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली क्रिकेटलाई रुचाइरहेका हुन्छन्, नेपाली क्रिकेटरहरूसँग भेटिरहेका हुन्छन्, उनले नेपाली क्रिकेटलाई नजिकबाट हेरिरहेका हुन्छन्। त्यही भएर पनि केपी शर्मा ओलीले अरू कुरा हावा गरे तापनि क्रिकेट रङ्गशाला बनाउने कुरा सत्य नै हो है। उनले एक वर्षमा बनाउँछन् भन्ने लागिरहेको थियो, तर एक वर्ष त होइन, अलिकति टाइम बढी लाग्ला, तर क्रिकेट रङ्गशाला चाहिँ बन्नेछ, किनकि काम आधीभन्दा बढी भइसकेको छ। अब टियु क्रिकेट मैदानमा गएर काम गर्न मात्रै बाँकी छ। टेन्डर कसले लिन्छ, त्यसपछि फटाफट काम हुनेछ भनेर केही समय अगाडि उनले क्यानका सचिव पारस खड्का, रोहित कुमार पौडेल, इन्दु वर्मा र पूजा महतो जस्ता खेलाडीहरूसँग भेटेर उनले भनेका थिए र त्यतिखेर पारस खड्काले क्रिकेट रङ्गशालाको विषयमा कुरा पनि उठाएका थिए। र अब छिट्टै सुरु हुँदैछ क्रिकेट मैदान, कहिलेबाट बन्न सुरु हुन्छ यो विषयमा तपाईँहरूलाई अझै पनि इच्छुकता लागिरहेको छ, किनकि नेपाली क्रिकेटलाई नजिकबाट हेरिरहेको छ विश्वले, विश्वले नेपाली क्रिकेटलाई निहालिरहेको छ। यति छिट्टै नेपाली क्रिकेटले सफलताहरू पाउँदै गर्दाखेरि नेपालमा सुविधा सम्पन्न रङ्गशाला छैन, यो विडम्बनाको कुरा हो। किनकि नेपाली क्रिकेटले विश्वकप खेलिसक्यो, विश्वकप खेलिसक्दाखेरि पनि, एसिया कप खेलिसक्दा पनि, विश्वका ठुल्ठुला राष्ट्रसँग, टेस्ट राष्ट्रसँग खेल्दै गर्दाखेरि पनि, विश्वको महारथी भनेर चिनिने इन्डियासँग पनि क्रिकेट खेलेर प्रतिस्पर्धामा उत्रिँदै गर्दाखेरि पनि अहिलेसम्म क्रिकेट रङ्गशाला बनेको छैन। नेपालले सुविधा सम्पन्न रङ्गशालामा खेल्न पाइरहेका छैनन्। नेपाली क्रिकेट खेलाडीहरू, नेपाली क्रिकेट समर्थकहरू सुविधा सम्पन्न रङ्गशालामा बसेर नेपाली क्रिकेटलाई हेर्न पाइरहेका छैनन्। माटोमा कागज बिछाएर बस्छन् क्रिकेट समर्थकहरू क्रिकेट हेर्नलाई, तैपनि माया गरिरहेका छन्। पानी पाउँदैनन्, बाहिरबाट बोतल पनि लिन मिल्दैन, तर पानीको छटपटाहट भए पनि, घाममा डढेर भए पनि नेपाली क्रिकेटलाई मन पराइरहेका छन्। त्यसैले नेपाल सरकार अर्थात् प्रधानमन्त्री केपी शर्मा ओलीले काम गरिराख्नु भएको छ। अझै क्रिकेट रङ्गशाला बनाउने काम छिटोभन्दा छिटो गरिदिनु पर्ने हुन्छ, किनकि नेपाली क्रिकेटमा क्रिकेटका ठुला ठुला लिग अर्थात् ठुला ठुला खेल नेपालमा हुनेछन् र ठुला ठुला खेलाडीहरू नेपालमा खेल्न आउनेछन्। जब सुविधा सम्पन्न रङ्गशाला हुनेछ, जब खेलाडीले सेफ्टी, म सेफ छु है भन्ने अनुभव गर्नेछन्, त्यसपछि नेपाली क्रिकेट अझै माथि पुग्नेछ। त्यसको लागि तपाईँले काम गरिदिनु पर्ने हुन्छ र मलाई प्रधानमन्त्री केपी शर्मा ओलीले काम गर्नुहुन्छ भन्ने आश छ।